एकमुष्ट रूपमा मैले सन्ध्याकालीन नमस्कार, राधे राधे। आज मिति 2083 साल श्रावण महिनाको 12 गते मङ्गलबारको भजन कीर्तन हाम्रोमा पालो परेका हुनाले सम्पूर्ण भक्तजनहरू भजन कीर्तन गर्नको लागि उपस्थित हुनुभएको छ र गर्दै पनि हुनुहुन्छ। सम्पूर्ण भक्तजनले अझ बढी भगवानका भजनहरू गाएर नाचेर हाम्रो घरलाई अझ बढी पवित्र बनाइदिनुहुन्छ भन्ने आशा राखेको छु। यस सिद्धेश्वर कीर्तन मण्डलीमा हामी प्रवेश भएको धेरै भएको छैन, एक वर्ष मात्रै पुग्दैछ। पोहोरको साल हामीले वैशाख महिनामा नै घर पूजा लगाएर सिद्धेश्वर हरिकीर्तन मण्डलीलाई निमन्त्रणा गरेर कीर्तन लगाएर हामी कीर्तन मण्डलीभित्र प्रवेश गरेका थियौँ भने आज हाम्रो घरमा दोस्रोचोटिको भजन कीर्तन भइरहेको छ। यो एक वर्षभरिमा सिद्धेश्वर हरिकीर्तन मण्डलीमा हुनुहुने सम्पूर्ण व्यक्तिहरूले, सबैजना साथीभाइ, आमा बुवा सबैजनाले दिनुभएको माया ममताको लागि चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। हामी प्रवेश भएको धेरै भएको छैन र म सधैँभरि सबै कीर्तनमा उपस्थित हुन पनि सक्दिनँ। म अहिले त्यस्तै समस्यामा छु। यो अप्ठ्यारो अवस्था हुँदै गर्दा पनि सबैजनाले माया दिनुभएको छ। भ्याएसम्म आऊ भन्नुहुन्छ, कतिजनाले थाल्दै गर्दा आइपुग्दा पनि हुन्छ तिमी भन्नुहुन्छ। यो दिनुभएको मायाको लागि चाहिँ म धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। र हजुरहरू जस्तो समाजमा आएर बस्न पायौँ, हजुरहरू जस्तो समाज यति चाँडो यति धेरै क्लोज भयौँ, यो सम्पूर्ण समाजसँग, सिद्धेश्वर कीर्तन मण्डलीसँग लाग्छ कि एक वर्षको मात्रै होइन, यो कीर्तन मण्डलीभित्र म प्रवेश गरेको धेरै समय भइसक्यो होला जस्तो लाग्छ। समाजमा पनि यति चाँडो यति धेरै घुलमिल भयो, यति धेरैजनाको माया पाइरहेको छु। सम्पूर्णले आफूले सकेको माया साथ सपोर्ट दिनुभएको छ। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। अझै यस्तै धेरै यो समाजबाट, यो कीर्तनबाट यस्तै धेरै माया पाइरहँ, सधैँभरि यस्तै माया पाइरहँ भन्छु। र सिद्धेश्वर कीर्तन मण्डलीलाई राम्रो छ, अझै राम्रो होस् भन्दै सिद्धेश्वर कीर्तन मण्डलीको उन्नति प्रगतिको कामना गर्दै बधाई दिँदै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। सम्पूर्ण।